मध्यपूर्वमा इरान, अमेरिका र इजरायलबीच चर्किएको द्वन्द्वबीच अरब क्षेत्रमा रहेका नेपालीहरूबारे चिन्ता व्यक्त भइरहेको छ। यद्यपि त्यहाँ रहेका दूतावासहरूका अनुसार अहिले अवस्था सामान्य छ। अमेरिकी एयरबेस लक्षित केही मिसाइल प्रहार भए पनि ती इन्टरसेप्ट गरिएको र जनजीवन सामान्य रहेको बताइएको छ। दुबई स्थित दूतावासले नेपालीहरूलाई घरमै बस्न, भीडभाडबाट टाढा जान र आधिकारिक सूचनामा मात्र विश्वास गर्न आग्रह गरेको छ। युद्ध चर्किँदै जाँदा नेपाल सरकारले खाडी मुलुक जाने श्रमिकका लागि श्रम स्वीकृति अस्थायी रूपमा स्थगित गरेको छ। श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीले परिस्थिति सामान्य नभएसम्म स्वीकृति नदिने बताएका हुन्। साथै परराष्ट्र मन्त्रालयले सचिवको संयोजकत्वमा र्यापिड एक्सन टिम गठन गरी घटनाक्रम निगरानी, समन्वयन र आवश्यक परे उद्धारको तयारी थालेको जनाएको छ। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले युद्धग्रस्त क्षेत्रमा रहेका नेपालीको सुरक्षा, तथ्याङ्क संकलन र आवश्यक परे तत्काल उद्धार गर्न सरकारलाई आग्रह गरेको छ। लाखौं नेपाली रहेका खाडी क्षेत्रमा बढ्दो तनावले सरकारको सतर्कता र कूटनीतिक सक्रियता झन बढाउनु पर्ने आवश्यकता देखिएको छ।